खान बस्नको सबै कम्पनीले बेहोर्छ भन्नुभएको रहेछ, कम्पनीले बेहोर्छ भन्नुभएको रहेछ।
होइन, त्यहाँनिर एग्रिमेन्टमै लेखेको छ हजुर, एग्रिमेन्टमै लेखेको छ।
मैले पैसा दिने बेलामा पनि भनेको सप्लाई कम्पनी हो भन्दा होइन भन्यो। जब पैसा त्यहाँ तिरिसकियो अनि जब यहाँ आइसकेपछि कम्पनीको मान्छेले पासपोर्ट लगिसकेपछि उनीहरूले यहाँ पासपोर्ट लगिसकेपछि हामीलाई सप्लाई कम्पनी भन्यो अनि हामीले काम गर्दैनौँ पासपोर्ट they भन्दाखेरि
मलाई चाहिँ कम्पनी भनेर पठाइयो, तर कुन कम्पनी भनेर पठाइएन, यहाँ सप्लाई कम्पनीमा भनेर पठाइएको छ भनिरहनु भएको छ होइन?
हाम्रो कुरै सुन्दैन एजेन्टले। अब यहाँ भन्यो भने तपाईँको एजेन्टलाई कल गर्नु भन्छ सर।
हामीसँग उहाँको सबै कुराहरूको हामीसँग डिटेल प्रमाणहरू छ।
मलाई जसरी भए पनि नेपाल निकालिदिनु पर्यो,
तपाईँको बुझाइअनुसार तिनै भाइलाई त्यहाँ काम गर्न मन नलागेर नेपाल आउँछु भनिरहनु भएको छ।
तपाईँको कम्पनी नै हो भन्यो अनि खाना बस्न कम्पनीले दिन्छ भन्यो। तर सर यहाँ
कामदारले सही गर्नुपर्ने हुन्छ नि सिग्नेचर,
हजुर,
त्यो ठाउँमा तपाईँ आफैले सिग्नेचर गरिदिनु भन्नुभएको उहाँले आरोप लाउनु भएको छ, तपाईँ आफैले जबरजस्ती सिग्नेचर गर्नुभएको रे।
गल्ती त उसको हो नि त। मैले त भनेको यहाँको 3 दिनमा सप्लाई कम्पनीमा काम गर्दिनँ नेपाल निकाल भन्दाखेरि
1050 भनेर तपाईँले पठाउनु भएको, तर त्यहाँ कमाइ हुँदाखेरि
हजार होइन, हजार हो, हजार हो, त्यहाँनिर हजार भएन।
हजार स्यालेरीमा त्यहाँ 450मा साइन गर्नुपर्ने अवस्था आयो भनेर भनिरहनु भएको छ। 450मा, हजारको ठाउँमा 450, 8 घन्टा लेखिया छ त्यहाँ, तपाईँ 10 घन्टा भनिरहनु भएको छ।
पेपरमा सही गर्नु भनेर बोलायो अनि सही गर्न आउँदाखेरि पेपर माग्दाखेरि पेपर पनि दिएन, काठमाडौँमा दिन्छ तपाईँहरूलाई भन्यो। अनि काठमाडौँ आएपछि
गर्मी खप्न नसकेर त्यहाँ बस्ने मन नलागेको हो तिनै भाइलाई। तिनै भाइलाई त्यहाँ काम गर्न मन नलागेको कारण यहाँ फर्किन्छु भनेर भनिरहेका छन् भनेर भनिरहनु भएको छ उहाँले। जसरी हामीले मेनपावरलाई सम्पर्क गरेका छौँ, यो विषयहरू, यो वैदेशिक विषयहरूका विषयमा अझै हामी यसको विषयमा खोतल खातल गर्ने नै छौँ, फलोअप गर्ने नै छौँ। यो विषय अझ के हो त, हामी यो विषयलाई अझ हामीले गहिराइमा पुगेर यो विषयको हामी अझै पनि यसको डिटेल निकाल्नेछौँ, डिटेल पत्ता लगाउनेछौँ।
फोन एकचोटि उठायो अनि हेलो गर्यो अनि अर्कोचोटि गर्दाखेरि नम्बरै व्यस्तमा राख्थ्यो। अहिलेसम्म नम्बर ब्लक खोलिदिएको छैन दाइ सर।
फेरि पनि यो विषयले अझै ठुलो रूप लियो, यो विषयले अझै गम्भीरतापूर्वक सोच्न बाध्य अझै बनाउँछ भने
सर 1,80,000 तिरेर आएको सर, हामीलाई फसायो।